भने करोडौँको व्यापार समेत भयो। यहाँ साधु सन्त, विद्वान, विदुषी अनि स्वदेश तथा विदेशका शासक प्रशासकहरूको समेत आगमन भएको थियो। सभाध्यक्ष महोदय, यो त केही उदाहरण मात्रै हुन्। बराहक्षेत्र नगरपालिकामा रहेको सप्तकोशीको किनार, हमा, सिमसार, टेकानी पूजा जस्ता अनगिन्ती पर्यटकीय गन्तव्यहरू रहेका छन्। अर्को कुरा, पर्यटकलाई हामीले फरक फरक ढङ्गले मात्र बुझिरहेका छौँ। हामीले पर्यटनका आयामहरू बुझ्न जरुरी छ, जस्तै कि खेल पर्यटन, साहित्यिक पर्यटन, कृषि पर्यटन, सांस्कृतिक पर्यटन जस्ता पर्यटनहरूको पनि उत्तिकै सम्भावना रहेको छ। पछिल्लो समयदेखि हाम्रो बराहक्षेत्रलाई साहित्यिक भूमि भन्न थालिएको छ, जहाँ अनेकौँ स्रष्टा द्रष्टाहरूको समेत आगमन भइरहेको छ। यहाँका खेल मैदानहरूमा राष्ट्रिय फुटबल टिमका कप्तान किरण च्याम्जोङदेखि अन्तर्राष्ट्रिय फुटबल क्लब डाल्फिन्स क्लबसम्मले आफ्नो खेल कौशल देखाउँदै यहाँको खेल पर्यटनलाई टेवा पुर्याइरहेको छ। के यो बराहक्षेत्रको गरिमा होइन र? यहाँ महिनाभरि लाग्ने सिरुवा मेलाहरूमा हजारौँले सहभागिता जनाउँछन्। बहुजाति बहुभाषीले सिँगारिएको नगरपालिकामा रहेका घुम्रा नाच, साकेला सिलिङ, च्याङटुङ नाच, छठ, आदि सांस्कृतिक पर्यटनका बहुमूल्य गहनाहरू। सूर्यकुण्डलमा रहेको स्ट्रबेरी खेती छ नि, अब त्यो खेती मात्रै रहेन, कृषि पर्यटनसँग पनि जोडिएको छ। सूर्यकुण्डलबाट प्याराग्लाइडिङ सञ्चालन भइदिने हो भने आकाशे यात्रा गर्ने पर्यटकहरूको चछार पछार नगर्ने कुरै हुन्न। साथै भगवान वराहले निरादय दैत्यसँग लडेर धरतीलाई पातालबाट जोगाएको क्षण र विगतका कुराहरूको गतिविधिहरू झल्काउने धार्मिक पार्कहरू निर्माण गरे पर्यटकहरूलाई अझ आकर्षक गर्न सकिन्छ। सभाध्यक्ष महोदय, यी पर्यटकका प्रचुर सम्भावना बोकेका गन्तव्यहरूमा सडक, विद्युत, खानेपानी तथा सञ्चारको सेवा सुविधा हुनुपर्दछ। यी पर्यटकका सम्भावना बोकेका गन्तव्यहरू गुमनाम रहेका छन्। अस्ति भर्खरै सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल नै बन्यो। सुगम नगरपालिका भनेर चिनिएको बराहक्षेत्र नगरपालिकाको भाक्सिङटार र सिङबाह गाउँपालिकामा भर्खर मात्रै कच्ची चर्केटो पुग्दैछ। आफ्नो गाउँमा पहिलो पटक अटो आइपुग्दाखेरि स्थानीयले जय जयकार गरे। अर्को पनि एउटा उदाहरण सम्झन मन लाग्यो। कुम्भा मेलाको समयमा बाटो छोड्दा गाईबस्तुले व्यस्त सडकका यात्रुलाई अवरोध पुर्याउँदा एक भारतीय नागरिकले भन्दै थिए, "ये रास्ते पे चौपाया क्यों छोड़ा यार, दूसरी बार दूसरे रास्ते से आना पड़ेगा।" हाम्रो यस्तो दयनीय अवस्था छ। राज्य, स्थानीय निकाय, सङ्घ संस्था, पर्यटकीय व्यवसायी।